आज पनि हामी पल्साको पछिल्लो अपडेट लिन गइरहेका छौँ।
पल्सा चाहिँ उच्च अदालत पोखरामा पुनरावेदन लिएर जानुभयो हिजो है। हिजो गइसकेपछि त्यो त्यहाँ दर्ता भयो। तपाईँको अनुशासित मान्छे भए पनि यौनको मामलामा मान्छे के हुन्छ, चुक्छ, किनभने यो प्राकृतिक कुरा हो। यौनको आवेगलाई पनि कति व्यक्तिले चाहिँ के गर्न सक्दैनन्, कन्ट्रोल गर्न सक्दैनन्। जस्तै कोही महिला हिँडिराखेको छ, छोटो लुगा लाएर हिँड्यो, उसले त्यो यौन आवेगलाई के गर्न सक्दैन, रोक्न सक्दैन।
एकान्त पायो भने आक्रमण गरिहाल्छ।
एकान्त पायो भने आक्रमण गरिहाल्छ। आज चाहिँ सुनवाई भएको थियो यो केसमा। अनि उहाँले चाहिँ के गर्नुभयो भन्दा कैफियत प्रतिवेदन जिल्ला अदालत तनहुँबाट झिकाउने उहाँले आदेश दिनुभयो र 3 दिनभित्र है, 3 दिनभित्र त्यो आदेश अब के हुन्छ, त्यो प्रतिवेदन चाहिँ के पुग्छ, उच्च अदालत पोखरामा पुग्छ।
आज सुनाइ भएको तनहुँमा कि पोखरा उच्च अदालत?
पोखरामा उदाहरणको लागि
विवाहले पनि कुनै डिपेन्ड गर्छ, यति वर्षभित्र विवाह गरेन भने चाहिँ यौन कुण्ठा पर्छ वा ती महिला वा पुरुषमा कुनै यौनको समस्या आउँछ भन्ने त्यस्तो हुन्छ, यौन विचलन।
हो। अब तपाईँको यस्तो मनोरोग हुन्छ, बदलाको भाव लिने, शङ्का गर्ने, जस्तो एन्टिसोसियल पर्सनालिटी भन्छौँ हामी, साइकोपाथ भन्छौँ, त्यस्तो व्यक्तिले चाहिँ के गर्छ भन्दाखेरि अरूलाई बदला लिने, अरूलाई दुःख दिने होइन पनि काम गर्छ है। यो भावनात्मक कमाउने छोरो, आर्थिक समस्याहरू भोलि देखा पर्ला।
कमाउने छोरा नै गयो होइन? हो।
अब कस्तो हुन्छ भन्दा छोराछोरीको माया भन्ने कुरा छोराछोरीले अपराधै गर्यो भने पनि आमाले स्वीकार्दैन के। सहमतिमा यौन सम्बन्ध राखेर बलात्कारको आरोप लगाउने किशोरीलाई 3 वर्ष जेल सजाय, पुरुषलाई सफाई। है, अहिले भर्खरको यौनको पनि के हुन्छ, कुण्ठा हुन्छ।
हो।
यौनको सहज रूपमा उसले परिपूर्ति गर्न सकेन, जानेन होइन भने त्यस्तो अवस्थामा पनि त्यो कुण्ठित व्यक्तिले के गर्न सक्छ, जोर जबरजस्ती गर्न सक्छ है। त्यही भएर यौन पनि एउटा भोक हो, जैविक आवश्यकता हो।
हो।
तर त्यो जैविक आवश्यकतालाई के गर्नु पर्यो, सही रूपमा सदुपयोग गर्न जान्नु पर्यो, त्यसको व्यवस्थापन गर्न जान्नु पर्यो। त्यसको व्यवस्थापन गर्न जानेन भने मान्छे के हुन्छ, समस्यामा पर्छ, दुर्घटनामा पर्छ होइन।
उच्च अदालतबाट पल्सा निस्किने सम्भावना के कति चाहिँ देखियो त अहिलेसम्मको चाहिँ प्रक्रियाले?
त्यो मैले सहमतिमा चाहिँ यौन सम्बन्ध भएको रहेछ, तर पछि उनले के गरिन्, बलात्कारको आरोप लगाइन्।
मुद्दा कति समयमा चाहिँ यो फैसला भयो लगभग?
अनि त्यो आरोप लगाइसकिसकेपछि किशोरीले चाहिँ झुटो आरोप लगाएको भन्ने देखिसकेपछि किशोरीलाई नै उल्टै के गर्यो, 3 वर्ष 3.5 वर्ष जेल सजाय तोकियो र पुरुषलाई चाहिँ के गर्यो, ससम्मान सफाइ दियो है।
यो पनि एउटा यो अहिलेको विषय, अहिलेको समयमा चाहिँ गम्भीर खालको चाहिँ गम्भीर प्रकृतिको चाहिँ विषय आयो होइन?
होइन होइन होइन, यस्ता त धेरै छन्।
दर्शकवृन्द नमस्ते, म दीपक गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा न्युज। आज पनि हामी पल्साको पछिल्लो अपडेट लिन गइरहेका छौँ। पल्साको विषयमा अहिले पछिल्लो अवस्थामा फेरि पल्साको वकिलहरूले चाहिँ पोखरा उच्च अदालतमा पल्साको लागि चाहिँ अब पल्सालाई थुनामुक्त गरेर चाहिँ उहाँको प्रक्रियाहरू अगाडि बढाइदिन हुन भनेर चाहिँ पोखराको उच्च अदालतबाट चाहिँ यो प्रक्रिया अगाडि बढाइरहेको छ भन्ने सुन्नमा आएको छ भने त्यसै गरी पल्साको आमा पनि अहिले निकै बिरामी भएको भन्ने सुन्नमा आएको छ। ती मुटुरोगी आमा चाहिँ अहिले एउटा छोरा जेलमा गइसकेपछि उहाँ रात दिन रोइरहेको र आफ्नो छोराको न्यायका लागि चाहिँ लडिरहेको भन्ने चाहिँ बाहिर सुन्नमा आएको छ। यस विषयमा पछिल्लो अपडेट के के रहेको छ भन्ने विषयमा हामीसँग हुनुहुन्छ मनोविद डाक्टर गोपाल ढकाल हुनुहुन्छ। पल्सा प्रकरण को बारेमा पछिल्लो अपडेट के के छ, पल्सा प्रकरण चाहिँ कस्तो खालको चाहिँ यो मुद्दा हो र पल्सा प्रकरणमा चाहिँ अब उच्च अदालतबाट पल्सा छुट्ने सम्भावना र पल्साको वकिलहरूले के के भनिरहेका छन्, त्यसै गरी चाहिँ पल्साको परिवारहरूले र त्यसै गरी चाहिँ पल्साको प्रतिवादीहरूले चाहिँ के के भनिरहेको अवस्था छ पछिल्लो अवस्थामा, यो विषयमा हामी थप अपडेट दिन गइरहेका छौँ। र सर्वप्रथम सरलाई चाहिँ स्वागत गर्न चाहेँ।
धेरै धेरै धन्यवाद, एकदमै ठिक छ।
आराम हुनुहुन्छ? के छ काम व्यस्तता अहिले पछिल्लो अवस्थामा?
व्यस्त नै हुन्छौँ हामी। अब हामी मेन्टल हेल्थमा काम गर्छौँ, हामी मानसिक स्वास्थ्यको क्षेत्रमा विशेष गरी चाहिँ है।
हजुर।
दैनिक जस्तो केही न केही समस्या लिएर व्यक्तिहरू हाम्रोमा आउनुहुन्छ मनोपरामर्शको लागि, साइकोथेरापीको लागि। हामी उहाँहरूलाई नै सेवा दिन्छौँ है। अब यो मानसिक समस्या, मनोवैज्ञानिक समस्या भएपछि पीडा हुन्छ, कति समस्याहरू घर परिवारको कारणले गर्दा हुन्छ होइन। जस्तै हिजो एकजना कपालहरू नै आउनुभएको थियो, एक आपसमा सधैँ झैझगडा, मिसअन्डरस्ट्यान्डिङ आफूमा होइन, शङ्का उपशङ्का, त्यसले पनि तनाव निराशा पक्कै बढाउँछ होइन। हिंसाका कुराहरू, टर्चरका कुराहरू परिवारमा भित्र पनि त्यस्ता कुराहरू लिएर दुःखका कुराहरू, विशेष गरी हाम्रोमा आउने भनेको त पीडा नै लिएर आउनुहुन्छ, दुःख नै लिएर आउनुहुन्छ, सब समस्या नै लिएर आउनुहुन्छ हाम्रोमा आउने भनेको। र हामीले उहाँका पीडा, दुःख, समस्या, चिन्ता, निराशा नै के गरिदिनु पर्ने हुन्छ, सुनिदिनु पर्ने हुन्छ है। त्यही भएर हामीमा खुसी भएर त कोही पनि मान्छे आउँदैन, समस्यामै परेका मान्छेहरू आउनुहुन्छ कुनै न कुनै तौरबाट।
दुखेको मुटु चाहिँ तपाईँहरूले मलम लगाउनुहुन्छ, उहाँलाई चाहिँ आश्वासन विभिन्न खालको उपचार गरेर चाहिँ ठिक पार्नुहुन्छ।
एकदमै हो, एकदमै हाम्रो काम भने एकदमै हो एकदमै तपाईँले भने जस्तै हाम्रोमा आउने भनेका पीडामा, समस्यामा, तनावमा, निराशामा, डर, चिन्ता होइन, यस्तै यस्तै समस्या लिएर चाहिँ आउनुहुन्छ। तपाईँले भने जस्तै उहाँहरूको मनमा त्यो पीडामा मलम लगाउने होइन, टेक्निकल्ली उपचार विधिबाट चाहिँ त्यो मलम लगाउने प्रयास चाहिँ हामी गर्छौँ।
भनेपछि पल्साको पछिल्लो अपडेट हामी एकैछिनमा गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ एउटा तपाईँ मनोपरामर्शदाता वा मनोविद डाक्टर भएको हिसाबले चाहिँ पल्सामा चाहिँ कुनै मनोरोग देखियो कि वा उहाँको प्रतिवादीमा मनोरोग देखियो कि, यो कस्तो खालको प्रकरण हो खास अलिकति बताउनुहोस् त सुरुमा चाहिँ।
हो। अब त्यसरी त मनोरोग नै हो।
मनोरोगको कारणले यो खालको घटना घट्या हो कि वा यो जानाजान घटना घट्या हो कि के हो त, यो अलिकति बताइदिनु न, यो विषय अलिकति गम्भीर बन्दै गइरहेको छ।
अब यो कुरालाई, यही केसलाई त त्यसरी मानसिक समस्यासँग, मनोरोगसँग जोडेर भन्न पनि मिल्दैन। अब त्यो मैले अध्ययन पनि गरेको छैन, त्यसरी पनि आएको छैन। तर के पनि हो भन्दाखेरि कहिलेकाहीँ यस्तो मनोरोग हुन्छ, बदलाको भाव लिने, शङ्का गर्ने, जस्तो एन्टिसोसियल पर्सनालिटी भन्छौँ हामी, साइकोपाथ भन्छौँ, त्यस्तो व्यक्तिले चाहिँ के गर्छ भन्दाखेरि अरूलाई बदला लिने, अरूलाई दुःख दिने होइन पनि काम गर्छ है। अनि यस्तै फसाउने, नियोजित तरिकाले फसाउने होइन, यौनको आश्वासन दिने, सम्बन्ध राख्ने आश्वासन दिने, सम्बन्ध पनि राख्ने, अनि त्यसैलाई प्रमाण बनाएर पनि तपाईँको यसरी मुद्दा मामला, अदालत अथवा बलात्कार गर्यो भन्ने खालका कुराहरू पनि नआउने चाहिँ हुँदैन। त्यस्तो पनि रोग हुन्छ जसले चाहिँ बदला लिने, अरूलाई दुःख दिने, अरूलाई पीडा दिने, अनि अरूको पीडामा रमाउने, यस्तो यस्तो पनि रोग हुन्छ है। त्यस्तो व्यक्तिले पनि तपाईँले भने जस्तै यस्तो आरोप लगाउने, दुःख दिने, अरूलाई चाहिँ समस्यामा पार्ने काम पनि गर्न सक्छ, गर्न नसक्ने भन्ने होइन, त्यस्तो खालको पनि रोग हुन्छ। तर यो केसमा चाहिँ अब यो हो भनेर चाहिँ त्यसै भन्न सकिँदैन, भन्न पनि मिल्दैन। तर त्यसरी तपाईँले भने जस्तै दुःख नदिने, दुःख दिने पनि त्यस्तो चाहिँ भइरहेको हामी पाउँछौँ।
यौनको विषयमा लिएर पनि कोही मानिसहरू चाहिँ यौनको विषयमा चाहिँ रोगी हुन्छन् भन्ने कुरा पनि आइरहेका छन्।
हो हो हो
अब पल्सा चाहिँ लगभग रातिको 12 बजेतिर एउटा नाबालिगको कोठामा जानुको पछाडि कुनै मनोरोग पनि जोडिएको देखियो कि के देखियो त्यसमा चाहिँ अलिकता,
हो। अब यसलाई तपाईँले भनेको जस्तै उहाँ त्यहाँ जानु मनोरोगै हो, यो कारणले गएको भनेर पनि भन्न सकिएन।
वा त्यो यौनको चाहनाले चाहिँ उहाँ गएको देखियो कि कस्तो देखियो बताउनुहोस् त।
तर एकदम तर के पनि हुन्छ भन्दाखेरि जति पनि यस्ता शारीरिक सम्बन्धहरू बलात्कारका कुराहरूमा रक्सीले पनि प्रभाव पार्छ। रक्सी खाइसकेपछि मान्छेले विवेक गुमाउँछ। यस्ता धेरै घटनाहरू छन्। रक्सीको खाएर आएँ त्यस पछाडि म छोरीलाई चिनिनँ भन्ने केसहरू पनि, त्यस्ता घटनाहरू पनि धेरै छन् है। बाबुले छोरी नचिनेको केस, अनि रक्सी खाइसकेपछि उसले मर्यादा पनि के गर्छ, भुल्छ। मैले यो गर्नु हुँदैन, यो मर्यादाभन्दा बाहिरको कुरा हो भन्ने कुरा पनि उसले बुझ्दैन।
यौनमा उत्तेजना बढाउने हो रक्सीहरूले।
अनि रक्सीले के गर्छ भन्दा अलिकति रक्सीले केही न केही उत्तेजनै बढाउने भन्दा पनि विवेक चाहिँ के गर्छ, गुमाउँछ के। रक्सी खाइसकेपछि त्यसले चाहिँ मान्छेले विवेक चाहिँ गुमाउँछ। अनि यो विवेक गुमाउने क्रममा पनि यस्ता तपाईँले भने जस्तै घटनाहरू चाहिँ हुन सक्छन्। तपाईँले भने जस्तै उहाँले आफ्नो बयानमै भन्नुभएको छ, म साथीहरूसँग रक्सी खाएँ, रक्सी खाएर चाहिँ म आधी रक्सी बियर बोकेर केटीकोमा गएँ, नाबालिकाकोमा गएँ, नाबालिकालाई पनि बियर खुवाएँ, अनि म फेसवास गरेर बाहिर आएँ, अनि साथीसँग सुतेँ भन्ने कुरा त आएको छ मिडियामा, बयानमा पनि उहाँले त्यो भन्नुभएको भन्ने कुरा आएको छ है। त्यही भएर त्यो रक्सीले पो अलिकति उहाँलामा विवेक गुमाउनु पो भयो कि भन्ने कुरा पनि त्यो एउटा पाटो भयो। अर्को चाहिँ के भन्छ भन्दा यौन विचलन पनि हुन्छ कतिपय व्यक्तिहरूमा, कि आफ्नो यौनलाई सन्तुलित गर्न नसक्नु, एकदमै बढी तीव्र यौन चाहना हुनु होइन, त्यसलाई चाहिँ हामी सेक्स एडिक्सन भन्छौँ के।
केटामा बढी हुन्छ कि यौन चाहनाको यो विषय तपाईँले गर्दा केटीमा बढी हुन्छ?
त्यो सबैमा हुन्छ, रोग भन्ने सबैमा हुन्छ होइन। केटामा पनि त्यो सेक्स एडिक्सन हुन्छ, केटीमा पनि सेक्स एडिक्सन हुन्छ।
के हर्मोनले चाहिँ त्यसमा इम्प्याक्ट पार्छ वा के छ?
तर अलिकति बढी चाहिँ के हुन्छ भन्दा सेक्सको मामलामा पुरुष नै अलिकति बढी अग्रसर हुन्छ है। सामान्य व्यक्ति पनि महिलाको तुलनामा पुरुष नै अग्रसर हुन्छ। त्यो कल्चरको कारणले गर्दा, हाम्रो समाजको कारणले गर्दा पनि हुनसक्छ। महिलामा पनि सेक्स एडिक्सन त हुन्छ, तर महिलाले त्यति धेरै चाँडो आँट गरिहाल्न सक्दैनन् पुरुषको दाँजोमा है। तर त्यो सेक्स एडिक्सनको समस्या भन्ने कुरा महिला पुरुष जसलाई पनि हुनसक्छ, तर अलिकति बढी अग्रसर हुने अनि त्यो एडिक्सन भइसकेपछि अलिकति जोर जबरजस्ती गरिहाल्ने अथवा बलात्कार गरिहाल्ने सम्भावना त पुरुषमै बढी हुन्छ है, पुरुषमै बढी हुन्छ।
हतारो चाहिँ पुरुषमा बढी हुन्छ यौनको मामिलामा।
नर्मल अवस्थामा पनि अथवा त्यो सेक्स एडिक्सनको अवस्थामा पनि पुरुषमै चाहिँ के हुन्छ, बढी हुन्छ। र अर्को कुरा चाहिँ अर्को पनि एउटा रोग समस्या हुन्छ, त्यो आफूभन्दा सानोलाई नै के गर्ने त सेक्सको मामलामा टार्गेट गर्ने होइन।
टार्गेट गर्ने।
रुचि, उसको रुचि त फरक फरक हुन्छ मान्छेको सेक्सको रुचि होइन, फरक फरक हुन्छ नि त। यौन आसन फरक होला, रुचि फरक होला होइन, तरिका फरक होला, कुन समयमा सम्बन्ध राख्ने भन्ने कुरा आफ्नै रुचि होला भने जस्तै कतिपय व्यक्तिको चाहिँ आफूभन्दा आफ्नो एजको भन्दा सानो अथवा आफूभन्दा ठुलो होइन, त्योसँगको इन्ट्रेस्ट रुचि बढी हुनु पनि के हो त एक किसिमको त्यो विचलन हो।
हो।
अब एकदमै सानो उमेर, आफूभन्दा धेरै सानो उमेरलाई यौनको मामलामा कसैले प्रयोग गर्छ भने चाहिँ त्यो पिडोफिलिया भन्छ के। पिडोफिलिया भनेको चाहिँ के हो भन्दा ठुलोले, वयस्कले एकदमै साना बालबालिकालाई यौनको मामलामा प्रयोग गर्नु, उनीहरूको इन्ट्रेस्ट त्यतातिर जानु, आफू समानसँग यौन सम्बन्ध राख्न नसक्नु होइन, इन्ट्रेस्टै नहुनु र आफूभन्दा सानासँग चाहिँ यौनको रुचि हुनु पनि एक किसिमको त के हो त यौन विचलन हो। त्यसलाई हामी साइकोसेक्सुअल डिसअर्डर अथवा पिडोफिलिया भन्छौँ। त्यस्तो व्यक्तिले पनि नाबालकलाई नै के गर्छ, बढी टार्गेट गर्छ, त्यस्तासँग सम्बन्ध उसले बनाउँछ है। त्यही भएर यौन विचलन पनि हुन्छ है, यो पनि एक किसिमको मानसिक रोग नै हो होइन, हुनसक्छ। यस्ता कारणले गर्दा पनि कति बलात्कारका केसहरू पनि भएका छन्। अनि अर्को चाहिँ एउटा मेनिया, उन्मादको रोग भन्छौँ हामी है। त्यो उन्मादको रोग हुँदा पनि मान्छे चाहिँ चाँडो यौनमा के भइहाल्छ, अग्रसर भइहाल्छ। उसले हेर्दैन बच्चा यताउति, कानुन मर्यादा अनुशासन, मान्छेले के भन्छ, यी यावत कुराहरूलाई
थाहा भई भई चाहिँ नहेर्ने हो कि थाहा नभएर चाहिँ नहेर्ने, कसरी?
उसले वास्तै गर्दैन, उसलाई त्यो मतलबै हुँदैन, मतलबै राख्दैन। यो चाहिँ कानुन विपरीत हो, यसो गर्नु हुँदैन, यस्ता शब्दहरू बोल्नु हुँदैन, छाडा शब्द बोल्ने, तुरुन्तै केटामा त्यो मेनिया छ भने केटो तुरुन्त अग्रसर भइहाल्ने, अपरिचितसँग पनि तुरुन्तै सम्बन्ध राखिहाल्न खोजिहाल्ने, केटी हो भने पनि के गर्ने, अपरिचितसँग कुनै त्यो पछाडि देखा पर्ने समस्याको बारेमा उसले सोच्दैन के होइन, तुरुन्तै तात्तै खाउँ जली मरौँ भन्छ नि नेपालीमा एउटा उखान, त्यस्तै ऊ के हुन्छ तुरुन्त राजी भइहाल्छ होइन।
हजुर।
यस्ता यौनसँग सम्बन्धित विचलन पनि हुन्छन्। त्यस्ता कारणले गर्दाखेरि पनि कहिलेकाहीँ यस्ता अपराधका घटनाहरू चाहिँ नहुने भन्ने चाहिँ होइन। तर यस्ता कुराको बारेमा चाहिँ हामी त्यति धेरै अनुसन्धानको क्रममा पनि एनालाइसिस गर्दैनौँ है। उहाँले त्यो घटना घटाउनु भएको हो भने चाहिँ रक्सीको कारणले गर्दा पो हो कि होइन, अब त्यो यौन विचलनको कारणले गर्दा पो हो कि, अथवा आफूप्रति आफूभन्दा सानासँग सम्बन्ध राख्ने त्यो समस्याले गर्दा पो हो कि, अथवा सेक्स एडिक्सन पो हो कि, अथवा अन्य कुनै यौन विचलन पो छ कि भन्ने कुरा, अथवा उसको चाहिँ यौनसँग जोडिएको क्यारेक्टर होइन हुन्छ नि, मान्छेको आफ्नो विभिन्न क्यारेक्टरहरू हुन्छ नि, ती क्यारेक्टरका कुराहरू, यी यावत कुराहरूमा चाहिँ अनुसन्धानको क्रममा त्यति धेरै ध्यान चाहिँ दिँदैन। तर पनि यस्तै कारणले गर्दा पनि अपराध चाहिँ भइरहेको हुनसक्छ।
यौन विचलनको विषयमा चाहिँ तपाईँकोमा कतिको चाहिँ महिला पुरुषहरू आउनुहुन्छ?
आउनुहुन्छ
नेपालमा कतिको छ यौन विचलन भएको व्यक्तिहरू चाहिँ कतिको छ?
एकदमै एकदमै। अब यो गोप्य राखिन्छ, लुकाइन्छ, बाहिर ल्याइँदैन होइन, त्यो कारणले गर्दाखेरि पनि मान्छे खुलेर चाहिँ आउँदैनन्, भन्न सकिरहेका हुँदैनन्। तर मैले चाहिँ पर्सनली यस्ता केसहरू पनि हेरेको छु, त्यस्तै यौन विचलन
यसको पछाडिको कारण के हो त? यौन विचलन हुनुको पछाडिको कारण यौन शिक्षाको कमी हो वा कुनै खानपान हो वा त्यस्तो सोसाइटी वा यो डिजिटल यो जमानाले हो, के हो अलिकति बताउनुहोस् त यो।
एकदमै एकदमै हो, एकदमै हो, एकदमै एकदमै। यौन विचलन हुनुको पछाडि तपाईँले भने धेरै कारण हुन्छन्, एउटै मात्रै कारण हुँदैन क्या जे कुराको पनि, त्यसको पछाडि पनि धेरै कुराहरू, यौन शिक्षाको अभाव एउटा हुनसक्छ, सोसियल मिडियाको चाहिँ प्रभाव हुनसक्छ, त्यस्तै साइटहरूको गलत सिकाइ हुनसक्छ, नैतिक अनुशासन नहुनु, यौन अनुशासन नहुनु, अनि त्यस्तै गरी सानोमा उसलाई कसैले दुर्व्यवहार गरेको छ भने पछि गएर पनि उसले के गर्न सक्छ, दुर्व्यवहार गर्न सक्छ। अध्ययनले पनि के देखाइन्छ भन्दा जति पनि बलात्कारका केसहरू छन् ती बलात्कारमा जुन पीडक हुन्छ त्यो पीडकको हिस्ट्री हेर्दाखेरि ऊ पनि सानोमा त्यसरी नै के भएको हुन्छ, यौन अरू कसैले चाहिँ के गरेको हुन्छ, उसलाई दुर्व्यवहार गरेको हुन्छ, यौन दुर्व्यवहार गरेको हुन्छ होइन। त्यो त्यस्तो छ भने पनि पछि गएर पनि उसले यौन दुर्व्यवहार गर्न सक्छ। अनि घर परिवारमा कस्तो छ त यौन अनुशासन, घर परिवारको संस्कार, ऊ कसको संस्कारमा हिर्क्यो, कस्तो पढ्यो, कस्तो सिक्यो होइन, यी यस्ता यावत कुराले चाहिँ के गरिरहेको हुन्छ, व्यक्तिमा विचलन चाहिँ ल्याएको हुनसक्छ।
भनेपछि नेपालमा यो यौनको विषयमा मानिसहरू एकदमै खुल्न गाह्रो परेको अवस्था हुन्छ होइन।
हो, एकदमै हो,
यो विषय भनेको चाहिँ एकदमै ठुलो विषय हो।
एकदमै
यो विषय अलिकता महिला देख्न साथ चाहिँ अलिकता एट्र्याक्सन भइहाल्ने खालको हुन्छन् कोही पुरुषहरू, कोही महिलाहरू पनि त्यस्तै खालको हुने गरेको चाहिँ देख्न पाइन्छ।
हो, ओहो ओहो हो हो, एकदमै एकदमै।
यो चाहिँ किन भइरहेछ नि?
अब कोही मान्छे, सामान्य उदाहरण लिउँ न, कोही मान्छे केही पऱ्यो भने चाँडै रिसाइहाल्छ, आफ्नो त्यो उत्तेजनालाई रोक्न सक्दैन, कुटपिटमा मारपिटमा उत्रिहाल्छ अथवा तोडफोड गरिहाल्छ, त्यो कन्ट्रोल गर्न सक्दैन नि त्यो आवेगलाई।
हो।
भने जस्तै यौनको आवेगलाई पनि कति व्यक्तिले चाहिँ के गर्न सक्दैनन्, कन्ट्रोल गर्न सक्दैनन्। जस्तै कोही महिला हिँडिराखेको छ, छोटो लुगा लाएर हिँड्यो, उसले त्यो यौन आवेगलाई के गर्न सक्दैन, रोक्न सक्दैन, एकान्त पायो भने आक्रमण गरिहाल्छ होइन।
एकान्त पायो भने आक्रमण गरिहाल्छ।
भनेपछि त्यो हुँदो रहेछ नि त। त्यस्तै कति व्यक्तिहरू यौनको मामलामा पनि कमजोर हुन्छन् के है, ती कमजोरको कारणले गर्दा, त्यो व्यक्तिगत कमजोरीको कारणले गर्दा त्यो आवेगलाई कन्ट्रोल गर्न नसक्दाखेरि अथवा कुण्ठा, यौनको पनि के हुन्छ, कुण्ठा हुन्छ, यौनको सहज रूपमा उसले परिपूर्ति गर्न सकेन, जानेन होइन भने त्यस्तो अवस्थामा पनि त्यो कुण्ठित व्यक्तिले के गर्न सक्छ, जोर जबरजस्ती गर्न सक्छ है।
हो। हो।
त्यही भएर यौन पनि एउटा भोक हो, जैविक आवश्यकता हो।
हो।
तर त्यो जैविक आवश्यकतालाई के गर्नु पर्यो, सही रूपमा सदुपयोग गर्न जान्नु पर्यो, त्यसको व्यवस्थापन गर्न जान्नु पर्यो। त्यसको व्यवस्थापन गर्न जानेन भने मान्छे के हुन्छ, समस्यामा पर्छ, दुर्घटनामा पर्छ। उदाहरणको लागि
विवाहले पनि कुनै डिपेन्ड गर्छ, यति वर्षभित्र विवाह गरेन भने चाहिँ यौन कुण्ठा पर्छ वा ती महिला वा पुरुषमा कुनै यौनको समस्या आउँछ भन्ने त्यस्तो हुन्छ, यौन विचलन?
हो, अब तपाईँको कानुनलाई नै आधार मान्ने हो भने त 20 वर्ष हो, 20 वर्षभन्दा तल बिहा गर्नुपर्छ भनेर त भन्न मिलेन मैले, अपराध हो कानुनी हिसाबले होइन।
हो।
अब 20 वर्ष पछाडि होइन, ऊ चाहिँ विशेष गरी 30-35 वर्षभित्र चाहिँ बिहा गर्यो भने त्यस्तो घटना घट्ने सम्भावना चाहिँ के हुन्छ, कम हुन्छ। नत्र भने ऊ कुण्ठित हुन्छ नि त। अघि पनि मैले भने यौन भनेको पनि एउटा भोक हो, यौन जैविक आवश्यकता हो।
हो।
त्यो आवश्यकता उसले सहज रूपमा पुरा गर्न सकेन, जानेन भने त्यसले मानसिक समस्या पनि निम्त्याउन सक्छ, भित्रभित्र यौनको मामलामा कुण्ठित हुन्छ, अनि उसले यस्ता घटनाहरू पनि घटाउन सक्छ होइन। त्यही भएर आवश्यकता भएकन पनि त्यसलाई चाहिँ सही रूपमा चाहिँ के गर्नु पर्यो, व्यवस्थापन गर्न सक्नु पर्यो, जान्नु पर्यो। तपाईँलाई भोक लागेको छ भने तपाईँ जेसुकै त खानुहुन्न नि त होइन। भने जस्तै यौन आवश्यकता हो भन्ने बित्तिकै जोसुकैसँग त गर्नु भएन। यहाँको नियम कानुन, धर्म, संस्कृति, परम्परा, रीतिरिवाज अनि सहमति होइन, पार्टनरको सहमति अनि प्राकृतिक सम्बन्ध, अप्राकृतिक त्यो यौनलाई पनि हामी के भन्छौँ त, एउटा समस्या भन्छौँ होइन। यो हाम्रो समाजले स्वीकार गरेको के हुनु पर्यो, सम्बन्ध चाहिँ उसले राख्नु पर्यो। अब विदेशतिर चाहिँ एउटा होला, त्यहाँको समाजले एउटा स्वीकारेको होला यौनको मामलामा, अथवा उमेर फरक होला विदेशी समाजमा, त्यहाँ त 11-12 वर्षदेखि छ कति देशहरूमा होइन। अब त्यहाँ त्यस्तो छ भनेर यहाँ नेपालमा चाहिँ के हुँदैन, स्वीकार्य हुँदैन। त्यहाँ विदेशमा त एनिमलसँगको सम्बन्धलाई पनि के गरिन्छ, जायज मानिएला होइन। मुख मैथुनदेखि लिएर अन्य गुद मैथुनलाई पनि सामान्य प्राकृतिक मानिएला। तर नेपालमा कति कुराहरू चाहिँ के छन् त, यौनको मामलामा पनि अवैध छन् नि त, त्यो वैध छैन त, कानुनले मान्यता दिँदैन भनेपछि यहीँको धर्म, संस्कृति, रीतिरिवाज, कानुन, मूल्य मान्यतालाई अनुसरण गरेर नै हामीले के गर्नु पर्यो, यौनको आवश्यकतालाई परिपूर्ति गर्नु पर्यो।
यदि यो प्रकरणमा पनि पल्साले विवाह गरिहालेको भए चाहिँ यस्तो घटना नघट्ने सम्भावना थियो?
हुनसक्छ एकदमै एकदमै, त्यो त आवश्यकता हो नि त, एकदमै सही कुरा गर्नुभयो। अलिकति परिपक्व छ मान्छे तर यौन पार्टनर छैन भने उसले त विकल्प त खोज्छ, अनि विकल्प त यहाँ त रेड लाइट एरिया पनि छैन, छ त छैन, आवश्यकता हो त्यो।
हो, अघोषित छ होला सायद।
यहाँ त तपाईँको म ध्यानी योगी गुरु भन्नेले त के गरिरहेछन्, घटना घटाइरहेका छन्। एउटा म एकदमै आध्यात्मिक हुँ, म एकदमै गुरु हुँ, म एकदमै सन्त हुँ भन्ने मान्छेले पनि के गरिरहेका छ, यहाँ बलात्कारको घटना घटाइरहेको छ। भनेपछि यो त कसैले रोक्न सक्दैन। जस्तो सुकै धार्मिक, जस्तो सुकै आध्यात्मिक, जतिसुकै तपाईँको अनुशासित मान्छे भए पनि यौनको मामलामा मान्छे के हुन्छ, चुक्छ। किनभने यो प्राकृतिक कुरा हो होइन। भोक त लाग्छ, तपाईँले भोकलाई कति दिन चाहिँ तपाईँको रोकेर बस्न सक्नुहुन्छ, एक दिन, दुई दिन, हप्ता दिन, तर सधैँ त तपाईँको खाना नखाइकन बाँच्न सक्नुहुन्न। भने जस्तै तपाईँले भने जस्तै यस्ता घटना नघटुन् भन्नको लागि एकदमै सही कुरा हो कि समयमा बिहा नगर्दाखेरि पनि यस्ता घटनाहरूबाट चाहिँ हामी जोगिन सक्छौँ, पक्का हो।
भनेपछि अब पल्सा प्रकरणको चाहिँ पछिल्लो अपडेट चाहिँ हिजो चाहिँ पक्षीय वकिलहरूले चाहिँ पोखराको उच्च अदालतमा विभिन्न प्रक्रियाहरू अगाडि बढाएको भन्ने सुन्नमा छ। के के अपडेट छ पल्सासँग सम्बन्धित तपाईँलाई?
ओहो ओहो ओहो। अब तनहुँ जिल्ला अदालतले उहाँलाई पूर्वपक्षको लागि थुनामा पठायो हरिश्चन्द्र ढुङ्गानाको एकल इजालसले है। र उहाँले आदेशमै घटना घटेको, बलात्कार देखिएकोले थुनाइमै राखेर बाँकी प्रक्रिया अगाडि बढाउनु भनेर आदेशमा स्पष्टसँग तोकेर उल्लेख गरेर ठाडो शब्दमा उहाँले आदेश घोषणा जारी गर्नुभयो। त्यस पछाडि उहाँ पल्सा पूर्वपक्षको लागि थुनामा कारागार चलान भइसक्नु भएको छ, यो सबैलाई थाहा छ। त्यस पछाडि यो कुरालाई चित्त नबुझेर होइन धरौटीमा अथवा धरौटीमा राखेर अथवा तारिकमा छोडेर बाँकी प्रक्रियाहरू चाहिँ पुरा गर्नुपर्छ। यो जुन जुन आदेश हो जिल्ला अदालत तनहुँको, यो आदेश चाहिँ कानुन सम्मत छैन, तथ्यगत प्रमाण अनुसार चाहिँ यो भएन, हामीलाई अन्याय भयो भनेर पल्सा नै अब मार्फत भए पनि आखिरी गएको भनेको त पल्सा नै हो। पल्सा चाहिँ उच्च अदालत पोखरामा पुनरावेदन लिएर जानुभयो हिजो है। हिजो गइसकेपछि त्यो त्यहाँ दर्ता भयो र आज रमेश प्रसाद राजभण्डारीको इजालसले के कारणले गर्दाखेरि चाहिँ, के के प्रमाणको कारणले गर्दाखेरि चाहिँ उहाँलाई यसरी थुनामा राखियो, उहाँलाई धरौटीमा अथवा तारिकमा किन छोडिएन, अथवा उहाँलाई थुनैमै राखेर चाहिँ बाँकी प्रक्रियाहरू अगाडि बढाउनुको पछाडि के के प्रमाणहरू भेटिए, ती प्रमाणहरू सहित होइन त्यो कैफियत प्रतिवेदन चाहिँ झिकाउने उहाँले के गर्नुभयो, आदेश दिनुभयो है। आज मात्रै आज चाहिँ सुनवाई भएको थियो यो केसमा। अनि उहाँले चाहिँ के गर्नुभयो भन्दा कैफियत प्रतिवेदन जिल्ला अदालत तनहुँबाट झिकाउने उहाँले आदेश दिनुभयो र 3 दिनभित्र है, 3 दिनभित्र त्यो आदेश अब के हुन्छ, त्यो प्रतिवेदन चाहिँ के पुग्छ, उच्च अदालत पोखरामा पुग्छ।
आज सुनाइ भएको तनहुँमा कि पोखरा उच्च अदालत?
पोखरामा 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 एकल इजालसले, अघि पनि मैले भने रमेश प्रसाद राजभण्डारीको इजालसले त्यो कैफियत प्रतिवेदन चाहिँ मगाउने आदेश दियो।
पोखरामा।
अब त्यो 3 दिनभित्र भोलि हुनसक्छ, पर्सि हुनसक्छ होइन, त्यो त्यहाँ पुग्छ अनि त्यो पेशी चढ्छ। अनि फेरि जसरी जिल्ला अदालतमा सुनाइ भएको थियो त्यसरी नै पक्ष विपक्ष बिच के हुन्छ, बहस हुन्छ। अनि त्यो बहसमा होइन जिल्ला अदालतले गरेको चाहिँ जुन आदेश छ त्यो गलत छ, त्रुटिपूर्ण छ, उहाँलाई चाहिँ जेलमै अथवा राखेर चाहिँ आवश्यक बाँकी प्रक्रियाहरू गर्नु आवश्यक छैन, प्रमाण देखिएन होइन, तथ्यगत प्रमाण बलात्कारै गरेको, करणी गरेको भन्ने देखिएन, उहाँलाई चाहिँ के अरे धरौटीमा अथवा तारिकमा छोडेर बाँकी प्रक्रिया पुरा गर्ने भनेर पनि के गर्न सक्छ, आदेश दिन सक्छ। अथवा त्यो जिल्ला अदालतले गरेको जुन आदेश छ त्यसलाई नै सदर गर्न सक्छ। अब बाँकी कुरा भनेको चाहिँ अब पेशी चढ्छ, अब त्यो प्रतिवेदन पुगिसकिसकेपछि अनि बसहरू चल्छ, अनि त्यो बसमा चाहिँ के गर्ने भन्ने कुरा चाहिँ त्यतिखेर चल्छ। र अब पहिले चाहिँ एकल इजालसमा चाहिँ त्यो बस भएको थियो भने चाहिँ अहिले चाहिँ अब फुल हेरिङ हुन्छ, त्यति एकजना मात्रै होइन कि अरू पनि न्यायाधीशहरूको संलग्नतामा त्यो हेरिङ हुन्छ। अनि त्यस पछाडि के गर्ने भन्ने कुरा चाहिँ त्यसको निर्णय भन्ने कुरा चाहिँ पछि हुने कुरा
अब यस्तो अवस्थामा एउटा तपाईँ मनोविद पनि हुनुहुन्छ होइन, पल्साको चाहिँ परिवारलाई चाहिँ कस्तो खालको इम्प्याक्ट पर्छ?
हो।
पल्साको आमा चाहिँ मुटु रोगी भएको कारण चाहिँ अहिले चाहिँ उहाँ अत्याधिक चाहिँ समस्याग्रस्त अवस्थामा रहेको, उहाँको परिवारहरू सबै चाहिँ अहिले हार गुहार माग्दै चाहिँ विभिन्न अड्डा अदालत धाइरहेको अवस्था, त्यसै गरी चाहिँ उहाँहरूको अवस्था कस्तो रहन्छ अहिलेको समयमा र त्यसै गरी प्रतिवादी नाबालिगको परिवारको बारेमा पनि अलिकता अपडेट गराइदिनुहोस् न।
हो ओहो, अब तपाईँले भने जस्तै अब एउटा कमाउने छोरो उहाँको परिवारमा, पल्साको परिवारमा आमा बुबा र एकजना बहिनी हुनुहुँदो रहेछ। सबै परिवार हेर्ने जिम्मेवारी उहाँकै थियो, उहाँले गरिराख्नु भएको थियो, राम्रै थियो। अहिले तपाईँले भने जस्तै आमा बिरामी हुनुहुन्छ अरे, यो उहाँ जेल गएको भन्ने समाचार पनि आमालाई सुनाएको छैन अरे भन्ने कुरा पनि सोसियल मिडियाबाटै सुने हो मैले, युट्युबहरूतिर हेरेको। अब सत्य के हो भन्ने कुरा त अब त्यो नभनिकन नहेरिकन भन्ने कुरा त होइन, होइन। तर पनि पीडा त जसलाई पनि हुन्छ नि बाबा, होइन। आफ्नो छोरो के हुन्छ भन्दा यो भावनात्मक कमाउने छोरो, आर्थिक समस्याहरू भोलि देखा पर्ला।
कमाउने छोरा नै गयो होइन? हो।
अब कस्तो हुन्छ भन्दा छोराछोरीको माया भन्ने कुरा छोराछोरीले अपराधै गर्यो भने पनि आमाले स्वीकार्दैन के, ढाकछोप गर्नैपट्टि लाग्छ नि त, होइन।
हजुर।
होइन यसले गरेन भनेर हामी के गर्छौँ, उहाँको परिवारमा मात्रै होइन हाम्रो सबैको परिवारमा त हुने भन्ने कुरा त्यही हो। हामीले हाम्रो आफन्तले गरेको अपराधलाई हामी के गर्छौँ, सकेसम्म ढाकछोप गर्न खोज्छौँ, लुकाउन खोज्छौँ, होइन भन्छौँ, प्रतिवाद गर्छौँ। तर कानुन भन्ने भावनामा बग्दैन के, फेरि भावनामा बग्ने कुरा पनि होइन यो, होइन। आमा बिरामी छन् अरे, अब ठिक छ, यो कारणले गर्दाखेरि उहाँ चाहिँ समस्यामा पर्नुभयो अरे, पल्सा जेल जाँदाखेरि उहाँलाई छोडिदिउँ त भनेर त कानुनले त छोड्दैन। कानुनले त भावनामा तपाईँको आँसु त्यहाँ जति नै रुनुहोस् के तपाईँ न्यायाधीशको अगाडि, त्यो आँसुले केही पनि काम गर्दैन, प्रमाण बोल्ने हो त्यहाँ। अब प्रमाणले देखियो भने त त्यहाँ त सत्य हो, त्यो प्रमाण त अकाट्य हो, होइन। त्यसलाई त ढाकछोप गर्न केही पनि गर्न सकिँदैन। प्रमाण भनेको प्रमाण नै हो। अब प्रमाण पुगेछ भने, उहाँले गलत गरेको प्रमाण पुग्यो भने अब कानुनले त्यही अनुसार सजाय दिन्छ। अब प्रमाण पुगेन भने त के गर्छ त, कानुनले सफाइ दिन्छ। एकदम यो ध्रुव सत्य हो। अब तपाईँलाई अघि तपाईँसँग कुरा गर्दा गर्दै मैले एउटा अनलाइनमा के देखेँ भन्दाखेरि कानुनले कसैलाई पक्ष विपक्ष हेर्दैन कि, कानुनको नजरमा सबै समान हो कि।
हो
यहाँ हेर्नुहोस् न, तपाईँलाई एउटा आज मात्रै एउटा चाहिँ यो अछाममा एउटा चाहिँ फैसला भयो अछाम जिल्ला अदालतबाट, सहमतिमा यौन सम्बन्ध राखेर बलात्कारको, हेर्नुहोस् है के आज मात्र अहिलेको मात्रै समाचार भन्दा, सहमतिमा यौन सम्बन्ध राखेर बलात्कारको आरोप लगाउने किशोरीलाई 3 वर्ष जेल सजाय, पुरुषलाई सफाई।
हो।
है अहिले भर्खरको समाचार हो, यो चाहिँ अछाममा भएको रहेछ। अब यसरी जब बलात्कार गर्यो भनेर झुटो आरोप लगाएर पनि सकिँदैन कि। यी पनि 19 वर्षकी रहेछन् होइन,
नाबालिगलाई चाहिँ जेल चलान भयो, पुरुष चाहिँ जेल मुक्त भए।
होइन केटीलाई चाहिँ जुन केटी थिइन् 19 वर्षको, नाबालक त होइन, यी केटी 19 वर्षकी रहेछन्, अछामको केस आरोप लगाइन्, झुटो आरोप, सहमतिमै चाहिँ यो आरोपी चाहिँ उल्टो के गर्यो, जेल गर्यो।
आरोपित चाहिँ उल्टो जेल गए।
यी आरोपीले पनि सहमतिमा चाहिँ यौन सम्बन्ध भएको रहेछ, तर पछि उनले के गरिन्, बलात्कारको आरोप लगाइन्।
मुद्दा कति समयमा चाहिँ यो फैसला भयो लगभग?
अनि त्यो आरोप लगाइसकिसकेपछि किशोरीले चाहिँ झुटो आरोप लगाएको भन्ने देखिसकेपछि किशोरीलाई नै उल्टै के गर्यो, 3 वर्ष 3.5 वर्ष जेल सजाय तोकियो र पुरुषलाई चाहिँ के गर्यो, ससम्मान सफाइ दियो है।
यो पनि एउटा यो अहिलेको विषय, अहिलेको समयमा चाहिँ गम्भीर खालको चाहिँ गम्भीर प्रकृतिको चाहिँ विषय आयो होइन?
होइन होइन होइन, यस्ता त धेरै छन्, यस्तो धेरै छन्, यहाँ आरोप लगाउँदैमा
आरोप लगाउने आरोपित नै
छन् छन्, योभन्दा अगाडि पनि छन्
पीडित, आरोप लगाउने व्यक्ति नै जेल गयो यसमा, त्यो पनि किशोरी।
जेल गएको, किनभने उसको त मान किशोरी भनेपछि यहाँ केटीले मात्रै जे गर्दा पनि हुन्छ, केटीको पक्षमा मात्रै न्याय हुन्छ, अरू पुरुषको चाहिँ सधैँ अन्याय मात्रै पर्नुपर्छ, केटीले बोल्यो कि पोल्यो होइन भनेर पनि त्यसरी आइरहेका छन् नि त सामाजिक सञ्जालमा। त्यस्तो होइन रहेछ के,
महिलाले त तरक्क आँसु झार्दा पनि
हुँदैन आँसु, त्यहाँ आँसुको कुनै अघि नै मैले भने नि, त्यहाँ आँसु हेरिँदैन, होइन होइन, त्यो गलत नबुझ्नेले, कानुन नबुझ्नेले भनेका कुरा हुन्।
जेल जान्छन् भन्ने खालको कुरा आउँछ नि होइन? हजुर।
कानुनले तपाईँ जति नै रोनुहोस् कराउनुहोस् त्यो मतलब भएन, प्रमाण खोज्छ। प्रमाण देखियो भने त्यो घटना घटियो, दोष देखियो, प्रमाण छैन भने त्यो के हो, निर्दोष हो होइन। त्यही भएर यहाँ अन्य कुराहरू गर्नु, यसलाई अरूसँग जोड्नु, सेन्टिमेन्टसँग जोड्नु पनि एकदमै जरुरी छैन। अब कतिले भने फसाउनपट्टि लागे, यसको नाम देखेर, चर्चा देखेर, यो भन्नु भने गलत सन्देश हो नि त। यहाँ कोही मान्छे अगाडि बढ्न चाह्यो भने फसाइहाल्छन् भन्ने त्यो मनोविज्ञान भइसकेपछि त्यसले समाजमा त सही सन्देश दिँदैन होइन। उसलाई खुट्टा ताने, अरू कुनै पक्ष घरानाले चाहिँ उसलाई फसाए, यो कारणले गर्दा फसाए, यस्तो गरेर फसाए भनेर काल्पनिक कुराहरू पनि कति मान्छेले गरिरहेका छन् के, त्यो पनि बेकार हो।
त्यसले समाजमा चाहिँ सकारात्मक सन्देश दिँदैन। गल्ती नगरेको नखाएको विष लाग्दैन। उखान तपाईँले पटक पटक ध्यानमा दिमागमा के राख्नुहोस् भन्दा नखाएको विष लाग्दैन। यो कति राम्रो छ हाम्रो उखान, हेर्नुहोस् त। यो कानुनमा पनि लागु हुन्छ, जहाँसुकै लागु हुन्छ। तपाईँले खानु भएको छैन भने त त्यसले त पोल्दैन नि त तपाईँलाई।
तर नेपालमा के चलन छ भने नि सर, सानालाई एन ठुलोलाई चाहिँ चेन भन्ने चाहिँ एउटा उखान छ नि।
त्यो पनि गलत व्याख्या हो, त्यो पनि एकदमै गलत व्याख्या हो। यो कानुनी राज्य हो होइन। ल एक ठाउँमा गल्ती भयो अरे, यहाँ त तिन तिन तहको अदालत छ के होइन। जस्तो पल्सालाई जिल्ला अदालतमा अन्याय भयो भने उच्च जानुभयो, त्यहाँ पनि भएन सर्वोच्च जानुहुन्छ होइन। एकल इजलास हिजो थियो भने अब आज त के हुन्छ, फुल बेन्चमा हुन्छ, एउटा मात्रै त्यहाँ न्यायाधीश हुँदैन, अरू पनि न्यायाधीश हुन्छन् होइन। त्यहाँ थप प्रमाणहरू खोजिन्छ। यहाँ मिसिल मागियो नि त, तपाईँको के अरे प्रतिवेदन मागियो, कैफियत प्रतिवेदन मागियो, त्यहाँ गलत फैसला भएको छ भने त्यहाँ हेरिन्छ फेरि होइन। ती प्रमाणहरूको के गरिन्छ, परीक्षण गरिन्छ, मूल्याङ्कन गरिन्छ, कुन कुरालाई प्रमाणको रूपमा लिने, कुन कुरालाई प्रमाणको रूपमा नलिने, यी यावत कुराहरू चाहिँ के हुन्छन् त्यहाँ आउँछन् है। त्यही भएर अब उहाँहरूले असन्तुष्ट पक्षहरूले त के भन्नुभएको छ भन्दाखेरि कानुन सम्मत भएन, तथ्यगत प्रमाणहरू खोजिएन, हेरिएन, त्यहाँ भएका प्रमाणहरूलाई पनि वास्ता गरिएन, व्यक्तिको बयानहरूलाई पनि वास्ता गरिएन, यावत कुराहरू गरिराख्नु भएको छ होइन। तर स्पष्ट रूपमा चाहिँ अत कटान किटान गरेर अन्तिम आदेश जस्तै गरेर बलात्कार गरेको देखिएकोले भनेर एकदमै स्पष्टसँग त्यहाँ के गरिएको छ, आदेशमा उल्लेख गरिएको छ है। अब भलै भोलि त्यो नदेखेला, सफाइ पाउनु होला उहाँले अथवा धरोटीमा छुट्नु होला, त्यो पछिको कुरा हो। अहिले हामीले यसै हुन्छ भन्नु चाहिँ के हो फेरि भन्दाखेरि त्यो प्रक्रियामा गएको चलिरहेको मुद्दालाई प्रभावित पार्नु हो होइन।
उच्च अदालतबाट पल्सा निस्किने सम्भावना के कति चाहिँ देखियो त अहिलेसम्मको चाहिँ प्रक्रियाले?
त्यो मैले भन्नु पनि मूर्खता हो है। किन मूर्खता हो भन्दाखेरि त्यो त त्यहाँ भोलि बहसको क्रममा त्यो प्रमाणहरू हेर्दाखेरि देखिने कुरा हो नि त।
3 दिनमा थाहा हुन्छ होइन यो उच्चको चाहिँ?
अहिले अनि 3 दिनमा भने कति लामो समयसम्म बस चल्छ भन्ने कुरा हो। जसरी त्यहाँ जिल्लामा चल्यो नि भने जस्तै त्यहाँ पनि कतिजनाले चाहिँ बस गर्नुहुन्छ, तर लामो हुँदैन, 2-3 दिनमै सिद्धेला यो होइन।
2 दिन।
त्यो बसको कुरा हो, त्यहाँ भएका प्रमाण बुझ्ने कुराहरूमा भए अथवा त्यहाँ चाहिँ न्यायाधीशहरूको विवेकको कुराहरू भयो। त्यो भएर मैले यो कारणले गर्दा छुट्नुहुन्छ, छुट्नै हुन्छ भनेर भन्नु पनि मिलेन, छुट्नुहुन्न भनेर भन्न पनि मिल्दैन है। कतिपय अवस्थामा बलात्कारकै केसहरूमा पनि धरोटीमा छोडेका केसहरू पनि छन् प्रशस्त। तर अझ बलियो आधार उहाँ चाहिँ छुट्ने सम्भावना कम भएको आधार चाहिँ के हो भन्दाखेरि 3 वर्षभन्दा बढी सजाय हुनेमा चाहिँ छुट्ने सम्भावना कम छ हुन्छ, अथवा त्यो जिल्ला अदालतकै आदेशलाई चाहिँ उच्चले पनि मान्यता सदर गर्छ। फेरि यो नाबालिकाको केस भयो होइन, त्यो कारणले गर्दाखेरि पनि छुट्ने सम्भावना, धरोटीमा छुट्ने सम्भावना कम छ। र अर्को मेन कुरा त उहाँहरूले यो घटना घटेको होइन है भनेर चाहिँ त्यस्तो प्रमाण प्रतिरक्षा भन्छौँ नि, त्यो प्रतिरक्षा गर्ने ठोस प्रमाणहरू चाहिँ अझैसम्म पनि भेटिएको उहाँले पेस गर्न सक्नुभएको छैन। उदाहरणको लागि 12 बजे राति किन त्यहाँ जानुभयो, त्यसको औचित्य के भनेर उहाँले पुष्टि गर्न सक्नु भएन।
त्यो चाहिँ उच्चमा आउँछ केही दिनमा होइन, यिनै कुरा चाहिँ
ती यिनै कुराहरूमा त बस हुने, यिनै कुरामै बस हुने हो पछि पनि होइन। अनि यिनै जति पनि उहाँले जुन भन्नुभएको छ, उमेरका कुराहरू गर्नुभएको छ, को भन्ने कुराहरू गर्नुभएको छ, ठोस प्रमाण भेटिएन भन्ने कुराहरू गर्नुभएको छ, अनि किन चाहिँ उसले 9 महिना पछाडि मात्रै उजुरी दियो, तत्कालै किन उजुरी दिएन भन्ने यी यावतै कुराहरूलाई लिएर नै उहाँहरू उच्चमा जानुभएको छ। र यिनै कुराहरूको बारेमा पनि जिल्लाले आफ्नो चाहिँ राय दिँदै आदेशमा ती कुराहरू पनि उल्लेख गर्दै चाहिँ आदेश दिएको छ। त्यो भएको कारणले त यिनै विषयमा वास्तवमा त्यहाँ नै बहस हुने हो। त्यो बहस पछाडि के निर्णय हुन्छ भन्ने कुरा चाहिँ अझै हामी 2-4 दिन चाहिँ के गर्नु पर्यो, पर्खिनु पर्यो होइन। अब त्यहाँ ठिकै छ, त्यहाँ फेरि थुन्चेक त्यो बसमा चाहिँ पल्सालाई सफाइ दियो भने अथवा बाहिर धरोटीमा राखेर चाहिँ मुद्दा लड्ने भन्ने दियो भने फेरि अर्को वादीले फेरि के गर्न सक्छ,
सुप्रिम कोर्ट जान सक्ने सम्भावना भयो होइन सर्वोच्चमा।
जान सक्छ, उसलाई चाहिँ फेरि जान सक्छ, उसलाई फेरि के थुनामै राखेर बाँकी प्रक्रिया पुरा गर्ने भनेर जाने फेरि अर्को पक्ष जान सक्छ होइन। त्यही भएर
अर्को पक्ष मात्रै भएन, यहाँ त सरकारी वकिल पनि रह्यो।
सरकार अर्को पक्ष भनेकै सरकारी हो, यो चाहिँ सरकारवादी मुद्दा हो नि त, त्यही भएर सरकार जान सक्छ। त्यही भएर अब यो चरण चरणमा चाहिँ यस्ता, अनि फेरि उहाँको त फेरि अर्को के अरे नवलपुरमा फेरि अर्को चाहिँ के छ त, अर्को मुद्दा छ। यहाँ चाहिँ तपाईँको भोलि ल ठिक छ, त्यो पोखराले चाहिँ उच्चले चाहिँ धरोटीमै छोड्ने निर्णय गर्यो भने फेरि यतातिर जाँदा उसले फेरि के गर्न सक्छ, थुनामै राखेर चाहिँ के गर्न सक्छ, बाँकी प्रक्रिया पुरा गर्ने भनेर पनि भन्न सक्ला। त्यो गर्यो भने फेरि जेलैमै थुनैमै जानु पर्यो। त्यसको विरुद्धमा पनि फेरि उहाँ फेरि उच्चमा जानु होला। त्यही भएर यो त अब चलिराख्ने कुरा छ कि यो जुन उहाँको जुन मुद्दा छ यो चाहिँ दुईतिर परेको कारणले गर्दाखेरि पनि यस्ता प्रकृतिका मुद्दाहरूमा चाहिँ अलिकति लामो समय चाहिँ रहन्छ। तर जे होस्, हामीले भन्ने कुरा चाहिँ के हो भन्दा निर्दोष व्यक्ति नफसोस्, अपराध गरेको छ भने नछुटोस्, होइन? कानुन सबैको लागि बराबर हो। हामीले कसैको पक्षमा बोल्नु, कसैको पक्षमा नारा लगाउनु, कसैको पक्षमा अन्धो भएर चाहिँ तपाईँको कुरा गर्नु आवश्यक छैन, होइन? त्यो गर्छौँ भने एकदमै त्यो चिज राम्रो मानिँदैन कि। अब कतिले तपाईँको यो भिडियो हेर्दा अथवा अस्तिको भिडियो हेर्दा धेरैले मलाई के भने भन्दाखेरि यो चाहिँ पल्साको विरुद्धमा रहेछ, केटीको पक्षमा रहेछ, केटीले पैसा पो दिए कि, यस्ता यस्ता कुरा गर्नुहुन्छ कि, होइन? अब यो उहाँहरूप्रति पनि मेरो टाउको दुखाइ त के पनि होइन, तर म जस्तो मान्छेले अथवा मेरो पर्सनल अरूको त म ठेक्का लिन्न, तर मैले मेरो आफ्नो विवेक, आफ्नो ज्ञान, आफ्नो जुन जति बुझेको छु त्योबाट 1% पनि है, 1% पनि तलमाथि नभइकन, कसैप्रति पूर्वाग्रह नराखिकन मैले यो बोलेको। जति कहिलेकाहीँ बोल्दाखेरि तलमाथि अथवा बुद्धि विवेक नपुग्ला, त्यो फरक हो, त्यो भुलचुक हो। तर मेरो विवेकले भ्याएकसँग मैले कसैको पक्षमा पनि बोलेको होइन, कसैको विपक्षमा पनि बोलेको होइन। न म पल्सालाई नै चिन्छु व्यक्तिगत रूपमा, न अर्को नाबालिकालाई चिन्छु, न उहाँहरूसँग मेरो गाई बेचेको गोरु बेचेको सम्बन्ध नै छ, होइन? र उहाँ कसैलाई बचाउनु, कसैलाई जेल पुर्याउनु, कसैको विरुद्धमा आँखा चिम्लेर म नारा लगाउँदै त गएको होइन नि।
सत्य र न्यायको पक्षमा तपाईँ बोल्न पछि हट्नुहुन्न।
एकदमै एकदमै म न कसैको पक्षमा चाहिँ तनाउमा गएर चाहिँ के गरेँ नारा नै लगाएँ, होइन? म कसैको पक्षमा पनि छैन, कसैको विपक्षमा पनि छैन, होइन? एकदमै स्वतन्त्र, एकदमै सकेसम्म विवेकले भ्याएसम्म, ज्ञानले भ्याएसम्म एकदमै निष्पक्ष रूपमा बोल्ने मेरो प्रयास हो, होइन? यसलाई अरू उहाँले नबुझेर अन्यथा सोच्नुहुन्छ भने त मेरो त्यसमा केही पनि टाउको दुखाइको विषय भएन। तर एउटै मात्रै कुरा के हो भन्दाखेरि हामीले समाजलाई मा शान्ति सद्भाव राख्ने हो भने, कानुनी राज्यको स्थापना गर्ने हो भने, होइन, यस्ता घटनाहरू कम होस् भन्ने हो भने चाहिँ न्यायको पक्षमा, सत्यको पक्षमा, सत्य तितो हुन्छ, सबैलाई मिठो नलाग्न सक्छ के, तितो हुन्छ नि औषधि तितो हुन्छ, तर काम गर्ने भनेको त्यही औषधिले हो, अन्यले त गर्दैन भने जस्तै सत्य तितो हुन सक्ला। तर अलिकति तपाईँले धैर्य गरेर सुन्नुभयो भने, विचार गर्नुभयो भने, ख्याल गर्नुभयो भने मैले काहीँ अलिकति पनि तलमाथि नगरिकन, कोही प्रति नढल्किकन एकदमै संयमित तरिकाले नै मैले आफ्ना कुराहरू चाहिँ यो केसमा मात्रै होइन, आजसम्म मैले कति बोलेँ होला, एउटा कर्तव्य पनि ठाने मैले। कति साथीले अघि मात्रै भन्नुहुन्थ्यो ठिकै छ तपाईँहरूको, तर यो युट्युबमा बोल्दाखेरि चाहिँ वेठै घट्छ हौ, युट्युबमा नबोल्नु, युट्युबमा बोल्ने मान्छेकोलाई मान्छेले समाजले नजरले फरक रूपमा हेर्छ भन्ने साथीहरूले पनि अघि मात्रै एकजना साथीसँग भेट भएको थियो, उहाँले मेरो भिडियोहरू हेर्नुहुँदो रहेछ, उहाँले मलाई सल्लाह दिनुभयो, हो पनि लाग्यो एक किसिमले। तर होइन, नबोल्ने हो भने त शिक्षा पनि त कसरी आउँछ र, हाम्रो पनि एउटा कर्तव्य हो, दायित्व हो, होइन भन्ने हिसाबले कहिलेकाहीँ त्यस्ता कमेन्टहरू साथीहरूको प्रतिक्रिया हुँदाहुँदै पनि होइन। तर यहाँ चाहिँ एउटा चाहिँ भन्छ नि, अब यो युट्युबमा बोल्नेहरू मान्छे कस्ता कस्ता हुन्छन् मैले भनिराख्नु परेन, तिनीहरूसँग मलाई तुलना गर्नु भनेको चाहिँ वास्तवमा सुन र पित्तललाई नचिन्नु हो।
सबै युट्युबर पनि सेम खालको त हुँदैन होला नि सर, होइन?
एकदमै एकदमै सबै युट्युबर पनि तपाईँ जस्तो हुँदैनन्, तपाईँ जस्तो बुझ्ने अलिक पढे लेखेको पत्रकारिताको ज्ञान भएको हुँदैन, सबै युट्युबर पनि त्यस्तो हुँदैनन्। तर मान्छेले त्यहीँ होलसेलमा हेर्छ नि त, युट्युब भन्ने बित्तिकै मान्छेको इमेज भनेको के छ त भन्दा बिग्रेको छ। केही युट्युबरको साथीहरूले अथवा केही युट्युबमा बोल्ने मान्छेहरूको कारणले गर्दाखेरि हामीलाई पनि त्यही ड्याङको मुला ठान्छन् होला के, होइन, त्यही पनि त्यस्तै त हो भन्ने ठान्लान्। अब तर अघि पनि मैले भने सुन र पित्तल छुट्याउन नसक्नु त मेरो कमजोरी होइन, फेरि त्यो भन्ने बित्तिकै यसले चाहिँ घमण्ड गर्यो, ठुलो कुरा गर्यो भन्ने लाग्ला। तर के चाहिँ हो दाबीका साथ भन्दाखेरि हामी प्रोफेसनल हौँ, हामी पढेर आएका हौँ, मैले कानुन पनि पढिराखेको छु, कानुनको बारेमा पनि थोर बहुत ज्ञान छ, साइकोलोजी मेन्टल हेल्थको बारेमा पनि पढेकै हो, साइन्स पनि मेरो ब्याकग्राउन्ड नै हो, होइन, पोलिटिकल साइन्समा एमए गरेकै हो मैले, त्यही भएर अरू त्यो थाङ्ने माग्ने होइन कराउँदै चिच्याउँदै हिँड्ने मान्छेको अगाडिसँग तुलना गरेर मलाई हेर्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ भने त्यो मेरो दोष होइन। हामीले त एउटा पवित्र सोच, एउटा विचार कि हाम्रो केही कुरा ज्ञानले, हाम्रा केही कुराले, हाम्रा अनुभवले केही सन्देश पाउनु पो हुन्छ कि भन्ने हिसाबले पनि हामीले यो कुरा गरेका छौँ। त्यसो भन्दामा सबैले नराम्रो कमेन्ट त गर्नुहुन्न। योभन्दा अगाडि तपाईँले सँगै गरेको कुराकानीमा मैले अघि ठ्याक्कै हेरेँ, कतिले हेरेछन् त यो भिडियो भन्दा हेर्दाखेरि एक नम्बरमा कमेन्टमा एकजना महिलाले लेख्नु भएको थियो कि कति राम्रो तपाईँले कानुनी प्रक्रियाको बारेमा, कानुनको बारेमा होइन, कानुनी व्यवस्थाको बारेमा चाहिँ बोलिदिनु भयो होइन, सहज तरिकाले बुझ्ने तरिकाले भनेर कमेन्ट गर्नुभएको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। त्यही भएर हौसला दिने पनि हुनुहुन्छ
यहाँ पक्ष विपक्ष पनि हुनुहुन्छ, त्यो कारणले पनि।
हो। त्यही भएर यहाँ चाहिँ तपाईँ कुनै नजरले हेर्नुहुन्छ भने चाहिँ नराम्रो लाग्छ तपाईँलाई, तर एकदमै दिमागलाई होइन, दिमागलाई एकदमै खाली बनाएर निष्पक्ष रूपमा सुन्ने प्रयास गर्नुहुन्छ भने आज हामीले गरेका कुरामा पनि कुनै पनि रङ, कुनै पनि गन्ध यहाँले पाउनु हुने छैन र दुवै पक्षले न्याय पाउन् होइन। अपराध गरेको घटना घटेको भने चाहिँ कानुनअनुसार सजाय पाउनै पर्छ। यदि त्यो घटना घटे अनुसार चाहिँ सजाय पाएन भने भोलि अपराध चाहिँ के हुन्छ, मौलाउँछ, तपाईँको घरमा भोलि घटना घट्न सक्छ। अनि त्यतिखेर के गर्नुहुन्छ होइन?
त्यसो भने मनोविद सर, अब तपाईँले पल्साको परिवारको बारेमा चाहिँ केही कुरा चाहिँ प्रस्तुत गरिदिनु भयो।
हो
अब नाबालिगको पक्षबाट चाहिँ त्यतापट्टिको चाहिँ कुरा गर्दाखेरि चाहिँ नाबालिगहरूको चाहिँ अवस्था, उहाँहरूको चाहिँ मनोविज्ञान र उहाँहरूलाई चाहिँ अबको दिनमा कस्तो खालको इम्प्याक्ट पर्ने सम्भावना देखिन्छ, उहाँहरू कुन हिसाबले चाहिँ अगाडि बढिरहेको जस्तो देखिन्छ, अलिकता त्यतापट्टिको पाटो खुलाइदिनुहोस् त।
हो एकदमै एकदमै एकदमै। अब यो यस्तो घटना घट्दाखेरि सबैभन्दा बढी पीडित हुने, असर पर्ने, प्रभाव पार्ने भनेको त त्यही पीडित पक्ष नै हो होइन। किनभने पीडित पक्षले नै सबै अहिलेको केसलाई हेर्ने हो भने पनि बदनाम पनि सहनु परेको छ, लान्छना पनि सहनु परेको छ। अनि कति व्यक्तिहरूले चाहिँ ती नाबालिकालाई नै दोष दिएर चाहिँ बोली पनि रहेका छन्, कतिपय अवस्थामा नारा पनि लगाइरहेका छन्, एउटा महिला हो, त्यसलाई त कसरी सही भन्न सकिन्छ त होइन?
त्यो गलत हो कि सही हो बताउनुहोस् त।
त्यो त
तर आफ्नो पक्ष लिन त पाइन्छ होला नि, होइन?
होइन होइन, पक्ष सत्यमा पक्ष लिन पाइन्छ, तर होइन यो चाहिँ घटना घटेकै होइन
उहाँहरूको नजरमा त्यतैपट्टि चाहिँ सत्य होला नि त, जहाँपट्टि धारणा बनाउनु भएको छ।
होइन। त्यो सत्य भन्ने त फेरि व्यक्ति बाहिरको मान्छेले भन्ने होइन नि, त्यो त अदालतले भन्ने हो नि त। भोलि अदालतले जे निर्णय दिए पनि उहाँले त स्वीकार गर्नुपर्छ नि, स्वीकार गर्नुहुन्छ नि त होइन। त्यो त अदालतले गर्ने कुरा हो। तर बाहिरी व्यक्तिले नदेखिकन अन्दाजको भरमा, लैलैको भरमा, आवेगको भरमा, अथवा कोही म उसको फ्यान हुँ होइन, उसको चाहिँ अभिनय मन पराउँछु अथवा गीत मन पराउँछु, नृत्य मन पराउँछु भन्नेकै आधारमा यो व्यक्ति अपराधी हो होइन, घटना घटेको हो होइन भन्ने कुरा त थाहा हुँदैन नि त होइन। त अनुसन्धानबाट देखिने कुरा हो, अनुसन्धान जारी छ, फैसला गर्ने भनेको अदालतले हो। यो कुरा नभइकन होइन त्यो कसैले त्यसको पक्ष विपक्षमा होइन, पक्षमा पनि विपक्षमा पनि कुरा गर्छ भने त त्यो त सही मान्न सकिएन नि त होइन। त्यही भएर हामीले त के गर्नु पर्यो भन्दा सत्य जे छ, अदालतले जे भन्छ त्यो कुरालाई त विश्वास गर्नु पर्यो, अदालतको सम्मान गर्नु पर्यो। फैसला हुन कहिले हो कहिले होइन, अनुसन्धानको क्रममा छ, त्यो कुरालाई चाहिँ लिएर ट्रोल बनाएर होइन, विभिन्न आरोप लगाएर, थ्रेटन दिएर, बदनाम गरेर त्यो त पीडितलाई त थप पीडित बनाउने काम भयो नि त। त्यस्तो गर्नु त पाइँदैन होइन। फेरि यो नाबालकको केस रही हो, महिला पीडित बलात्कार जस्तो जघन्य घटनासँग सम्बन्धित यस्तो कुरालाई चाहिँ हामीले त्यसरी बोल्नु एकदमै औचित्यहीन, लज्जास्पद है। औचित्य त कुरा छोडौँ, एकदमै लज्जास्पद र घिनलाग्दो कुरा हो। यस्तो कुराले त पीडित पक्षलाई थप पीडित बनाउँछ र घटनामा चाहिँ पीडित पक्षले नै पीडाहरू भोगिराख्नु परेको हुन्छ। अपराध गर्ने मान्छे त शक्तिशाली होला, पहुँचवाला होला होइन, पीडित पक्ष त कमजोरै हुन्छ धेरै हिसाबले, शारीरिक हिसाबले पनि उहाँ त नाबालक नै हो उमेरको हिसाबले होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले पीडितको चाहिँ संरक्षण गर्नुपर्ने हो है। तर यस्तो केसमा त क्षतिपूर्तिको कुरा पनि हुन्छ है, अदालतले त अझ अन्तरिम क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने हो यस्तो केसमा।
होइन। अनि
त्यो त डिसिजन हुन बाँकी नै हो कि होइन र?
बाँकी छ, तर कतिपय अवस्थामा यस्तो केसमा अन्तरिम क्षतिपूर्तिका कुराहरू पनि हुन्छ है, अनि पछि बाँकी कुराहरू चल्दै जान्छ। तर अहिलेलाई चाहिँ उहाँको उपचार गर्ने हो भने उपचारको क्षतिको लागि पनि क्षतिपूर्ति चाहियो, अन्तरिम क्षतिपूर्ति, अन्य कुराहरू
कसले चाहिँ कसलाई दिने क्षतिपूर्ति भन्ने होला नि त अहिले।
त्यो त पीडकले दिने हो। र यो केसमा पनि उहाँको जुन ब्याङ्क छ, ब्याङ्कमा चाहिँ 20 लाख कति पैसा छ अरे, त्यो त रोकियो नि त, त्यही क्षतिपूर्तिको लागि रोकेको हो त्यो है।
20 लाख रोक्का गर्न लगाएको छ।
अन्तरिम क्षतिपूर्ति पनि दिन सक्छ, अदालतले आदेश दिन सक्छ, अथवा पछि एकैचोटि क्षतिपूर्तिको पनि व्यवस्था छ यस्तो केसमा, र उहाँहरूले अभियोगमा क्षतिपूर्तिको पनि दाबी गर्नुभएको छ। अब यी कुराहरू पछि के कति होइन होला के होला भन्ने कुरा पछि अब हेर्दै जाउँ। त्यही भएर यस्तो केसमा पीडित पक्ष त पीडित हुने नै भयो, उसलाई मानसिक रूपमा पनि असर पर्ने नै भयो, त्यसमा त कुनै दुई मत भएन।
हो,
यता अब ऊ त्यो जुन पीडक हुनुहुन्छ, अभियोग लागिसकेको छ उहाँलाई होइन, आरोपित भन्न सक्छौँ हामी उहाँलाई, आरोप मात्रै होइन, अब उहाँ चाहिँ के हो, अभियुक्त हुनुभयो। पहिले चाहिँ अब आरोप मात्रै थियो भने अब अदालतमा यो केस पुरा प्रवेश गरिसकिसकेपछि त्यहाँ थुनछेकको बहस भएर जेलमै हिरासतमै राख्ने भन्ने कुरा भइसकेपछि अब उहाँ चाहिँ के हुनुभयो, अभियुक्त हुनुभयो।
अप्रमाणित अभियुक्त।
अभियुक्त भन्छ यसलाई है, यसको पनि शब्दावली फरक फरक हुन्छ। अनि उहाँ अन्तिम फैसला भइसकेपछि चाहिँ के हुन्छ, दोषी हुन्छ है। अहिले चाहिँ उहाँ चाहिँ अभियुक्त हुनुहुन्छ, अभियुक्तबाट नै क्षतिपूर्तिहरू दिलाउने हो। अब यस्तो पक्षमा अभियुक्तसँग जोडिएका परिवारका सदस्यहरूलाई पनि यस्ता घटनाहरूले चोट पुर्याउनु, असर गर्नु त स्वाभाविक नै हो। तर जे भए पनि अघि मैले भने घटनाअनुसार, अपराध अनुसार, प्रमाण अनुसार चाहिँ के हुन्छ, कानुनले सत्य तथ्य बुझेर चाहिँ फैसला गर्छ। त्यो फैसलालाई हामी सबैले स्वीकार गर्नुपर्छ र अपराध लुकाउनपट्टि लाग्नु हुँदैन, अपराधीको संरक्षण गर्नपट्टि कोही पनि लाग्नु पर्दैन। चाहे त्यो तपाईँको घर परिवारको भाइ नै किन नहोस्, दाइ नै किन नहोस्, बाउ नै किन नहोस्, आमा नै किन नहोस्, यदि तपाईँ स्वाभिमानी व्यक्ति हो, तपाईँमा मानवता छ होइन, तपाईँले कानुनलाई मान्नुहुन्छ, यो समाजमा शान्ति व्यवस्था कायम गर्न चाहनुहुन्छ भन्ने चाहिँ तपाईँले हामी सबैले के गर्नुपर्छ, अपराध गर्ने व्यक्तिलाई लुकाउनु, ढाकछोप गर्नु, उसको अपराधलाई ढाकछोप गर्नु चाहिँ पक्कै पनि हुँदैन।
हस्, thank you so much यो महत्त्वपूर्ण समयको लागि।
हुन्छ, धेरै धेरै धन्यवाद।